मिन्नासान कोनिचिवा, सबैजनालाई नमस्कार अनि तपाईलाई स्वागत छ जापान ड्रिम जेडी युट्युब च्यानलमा। आज मैले JLPT N5 lesson 10 का शब्दहरूलाई साधारण तरिकाले पनि बुझ्न सक्ने गरी वाक्यहरू बनाएर लिएर आएको छु। यिनै शब्द र वाक्यहरूको बारेमा आज हामी अध्ययन गर्नेछौँ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको एक क्लिकले मलाई अझ हौसला मिल्नेछ र अरू उपयोगी भिडियोहरू लिएर आउनेछु। यो लेसन धेरै महत्त्वपूर्ण छ। यदि यो भिडियोलाई पुरा हेर्नुभयो भने तपाईले धेरै जापानिज वाक्यहरू बनाउन र भनेको कुरा बुझ्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। आजका शब्द र वाक्यहरू के के हुन् त? पहिलो शब्द उए र उएको वाक्य यस प्रकारको छ। उए भनेको माथि। नेकोवा हाकोनो उए ने इमास। नेकोवा हाकोनो उए ने इमास भनेको बिरालो बाकसको माथि छ भनेको। नेको भनेको बिरालो र हाको भनेको बाकस, उए भनेको माथि, उएको खान्जी पनि यहाँ राखिएको छ र इमास भनेको छ। नेकोवा हाकोनो उए ने इमास। तपाई पनि यसलाई अभ्यास गर्नुहोस्। यसमा भएका शब्दहरूको बारेमा मैले अघिल्लो भिडियोमा पुरा तयार गरेको छ, चित्रसहित बनाएर त्यहाँ राखेको छु। तपाईले अभ्यास गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब अर्को शब्द र वाक्य हेरौँ। सीता। सीता भनेको तल। इनुवा चुकुएनो सीतानी इमास। इनुवा चुकुएनो सीतानी इमास भनेको कुकुर टेबलको तल छ भनेको। इनु भनेको कुकुर, चुकुए भनेको टेबल, सीता भनेको तल भइहाल्यो, यसको खान्जी पनि छ र इमास भनेको छ। यो हामीले अघिल्लो शब्दमा पनि पढिसकेका छौँ। इनुवा चुकुएनो सीतानी इमास, कुकुर टेबलको तल छ। त्यस्तै गरेर अर्को शब्द र वाक्य छ माए। माए भनेको अगाडि। बासुतै वा गाक्को नो माएनी आरिमास। बासुतै वा गाक्को नो माएनी आरिमास भनेको बस स्टप विद्यालयको अगाडि छ भनेको हो। बासुतै भनेको बस स्टप, यो हामीले अघिल्लो लेसनमा पढिसकेका छौँ मजाले। गाक्को भनेको विद्यालय, माए भनेको अगाडि र आरिमास भनेको छ भनेको हो। र बासुतै वा गाक्को नो माएनी आरिमास भनेको बस स्टप विद्यालयको अगाडि छ भनेको हो। अब अर्को शब्द र वाक्य हेरौँ। उसिरो। उसिरो भनेको पछाडि। कोएन्नो उसिरो नि बिरुगा आरिमास। कोएन्नो उसिरो नि बिरुगा आरिमास भनेको पार्कको पछाडि भवन छ भनेको हो। कोएन भनेको पार्क र बिरु भनेको भवन। बिरु भनेको बियर होइन। तपाईले पुरा शब्दको अर्थ हेर्नको लागि योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। अब अर्को शब्द र वाक्य हेरौँ। मिगी। मिगी भनेको दायाँ। कौबान वा एकिनो मिगिनी आरिमास। कौबान वा एकिनो मिगिनी आरिमास भनेको प्रहरी चौकी स्टेसनको दायाँतिर छ भनेको हो। कौबान भनेको प्रहरी चौकी र मिगी भनेको दायाँतिर भयो। एकी भनेको चाहिँ स्टेसन अथवा रेलको स्टेसनलाई एकी भनिन्छ जापानमा। कौबान वा एकिनो मिगिनी आरिमास, प्रहरी चौकी स्टेसनको दायाँतिर छ। अब अर्को शब्द र वाक्य हेरौँ। हिदारी। हिदारी भनेको बायाँ। रेस्टुरान वा सुपानो हिदारिनी आरिमास। रेस्टुरान वा सुपानो हिदारिनी आरिमास भनेको रेस्टुरेन्ट सुपरमार्केटको बायाँपट्टि छ भनेको अथवा बायाँतिर छ भनेको हो। सुपा भनेको सुपरमार्केट। त्यस्तै गरेर अर्को शब्द छ नाका। नाका भनेको भित्र। खाबान्नो नाकाने होनगा आरिमास, झोलाको भित्र किताब छ। खाबान भनेको झोला, नाका भनेको भित्र भइहाल्यो, अनि होन भनेको किताब र आरिमास भनेको छ भनेको। यो नो नि गा भनेको चाहिँ यो पार्टिकलहरू हुन्। खाबान्नो नाकानी होनगा आरिमास, झोलाको भित्र किताब छ। त्यस्तै गरेर अर्को शब्द र वाक्य छ सोतो। सोतो भनेको बाहिर। इनुवा इएनो सोतोनी इमास। इनुवा इएनो सोतोनी इमास भनेको कुकुर घरको बाहिर छ भनेको। इनु भनेको कुकुर, इए भनेको घर। अर्को शब्द र वाक्य तोनारी। तोनारी भनेको नजिकै भनेको अथवा छेउमा भनेको। वातासिनो उचिनो तोनारिनी तोमोदाचिनो इएगा आरिमास। वातासिनो उचिनो तोनारिनी तोमोदाचिनो इएगा आरिमास भनेको मेरो घरको छेउमा साथीको घर छ भनेको। वातासिनो भनेको मेरो, उची भनेको घर, इए भनेको पनि घर हो, तर उची भनेको चाहिँ आफ्नो घर, इए भनेको चाहिँ अरूको घर अथवा बिल्डिङ भन्ने अथवा भवन भन्ने पनि बुझिन्छ। र आफ्नो घर भन्नु पर्यो भने चाहिँ उची भनेर भनिन्छ।
तोनारी भनेको चाहिँ छेउमा भन्ने भइहाल्यो। तोमोदाची भनेको साथी, तोमोदाची नो साथीको हैन, इए साथीको घर, गा आरिमास। अब चिकाकु भनेको चाहिँ नजिक भनेको, चिकाकु भनेको नजिक। जस्तो एकिनो चिकाकुनी कोम्बिनी गा आरिमास, एकीको नजिक, एकी भनेको चाहिँ स्टेसन अथवा ट्रेन स्टेसन, विशेष गरी ट्रेन स्टेसनको नजिक, कोम्बिनी भनेको पसल, कोम्बिनी गा आरिमास पसल छ। एकिनो चिकाकुनी कोम्बिनी गा आरिमास, स्टेसनको नजिक पसल छ भनेको हो। अब अर्को शब्द र वाक्य छ आइदा। आइदा भनेको बिचमा। चुकुएतो बेद्दो नो आइदा नि इसुगा आरिमास, टेबल र ओछ्यानको बिचमा कुर्सी छ। चुकुए भनेको टेबल, बेद्दो भनेको ओछ्यान र इसु भनेको कुर्सी। चुकुएतो बेद्दो नो आइदा नि इसुगा आरिमास, टेबल र ओछ्यानको बिचमा कुर्सी छ। अर्को शब्द र वाक्य छ उची। उची भनेको आफ्नो घर, घर अथवा आफ्नो घरलाई चाहिँ उची भनिन्छ। केवा उचिदे बान गोहान ओ ताबेमास। केवा उचिदे बान गोहान ओ ताबेमास भनेको आज म घरमा रातिको खाना खान्छु भनेको हो। क्यौ भनेको चाहिँ आज, केवा उचिदे घरमा, आफ्नै घरमा, बान गोहान भनेको चाहिँ बेलुकाको खाना र ताबेमास भनेको खान्छु भनेको हो। केवा उचिदे बान गोहान ओ ताबेमास, आज म घरमा रातिको खाना खान्छु। अब अर्को शब्द र वाक्य हेरौँ फेरि। इए। इए भनेको चाहिँ घर अथवा भवन, यो चाहिँ आफ्नै घर भन्ने हुँदैन। इए भनेको चाहिँ घर अथवा भवन। जस्तो आतरासी इएओ खाइमासिता। आतरासी इएओ खाइमासिता भनेको मैले नयाँ घर किने भनेको हो। मतलब बेलुका किन खाना खान्छु भन्ने कुरा त थाहा पाउनु पनि भयो होला। आतारासी भनेको नयाँ र खाइमासिता भन्नाले चाहिँ किनिसकेको भन्ने बुझिन्छ। गाक्को। गाक्को भनेको विद्यालय। गाक्को नि तोमोदाची गा ताक्कोसान इमास। गाक्को नि तोमोदाची गा ताक्कोसान इमास भनेको विद्यालयमा धेरै साथीहरू छन् भनेको हो। गाक्को भनेको विद्यालय, तोमोदाची भनेको साथीहरू र ताक्कोसान भनेको चाहिँ धेरै भन्ने अर्थ बुझिन्छ। गाक्को नि तोमोदाची गा ताक्कोसान इमास, विद्यालयमा धेरै साथीहरू छन्। अब अर्को शब्द र वाक्य हेरौँ। एकी। एकी भनेको स्टेसन अथवा जापानमा चाहिँ रेल स्टेसनलाई एकी भनेर भनिन्छ। निहोन नो एकी वा किरेई देश। निहोन नो एकी वा किरेई देश, जापानको स्टेसन सफा छ। ठ्याक्कै रेल पनि आयो। म यहाँबाट पार्कमा बसेर यो भिडियो बनाइरहेको छु। त्यस्तै गरेर अर्को शब्द र वाक्य छ सुप्पा। सुप्पा भनेको सुपर मार्केट। सुप्पा दे यासाई ओ खाइमासिता। सुप्पा दे यासाई ओ खाइमासिता भनेको मैले सुपर मार्केटमा तरकारी किने भनेको हो। सुप्पा दे यासाई ओ खाइमासिता, मैले सुपर मार्केटमा तरकारी किने। एकपटक तपाईँ पनि सँगै भन्नुहोस् त। ल सुरु गरौँ। सुप्पा दे यासाई ओ खाइमासिता। अर्को शब्द र वाक्य छ रेस्टुरान। रेस्टुरान भनेको रेस्टुराँ अथवा रेस्टुरेन्ट। रेस्टुरान दे सुसी ओ ताबेमासिता। रेस्टुरान दे सुसी ओ ताबेमासिता भनेको मैले रेस्टुरेन्टमा सुसी खाएँ भनेको हो। यो सुसी भनेको चाहिँ जापानको एकदम फेभरेट खानेकुरामा पर्छ। मिसे। मिसे भनेको पसल। यो चाहिँ सामान्य पसलहरूलाई मिसे भनेर भनिन्छ। कोनो मिसे वा यासाई देश। कोनो मिसे वा यासाई देश भनेको यो पसल सस्तो छ भनेको। कोनो भनेको यो र यासाई भनेको चाहिँ सस्तो। कोनो मिसे वा यासाई देश, यो पसल सस्तो छ। अर्को शब्द अनि वाक्य हेरौँ। शब्द किसातेन। किसातेन भनेको कफी पसल। किसातेन दे कोही ओ नोमिमासिता। किसातेन दे कोही ओ नोमिमासिता भनेको मैले कफी पसलमा कफी पिएँ भनेको हो। किसातेन भनेको कफी पसल भइहाल्यो। जापानमा कफीलाई कोही भनिन्छ। नोमिमासिता भनेको पिएँ, पिसकेँ भनेको हो। अर्को शब्द छ बिरु। बिरु भनेको बिल्डिङ। बिरु भन्यो भने चाहिँ बियर हुन्छ, तर बिरु मात्रै भन्यो भने चाहिँ त्यो बिल्डिङ हुन्छ। आनो बिरुवा ताक्काई देश। आनो बिरुवा ताक्काई देश भनेको त्यो भवन अल्गो छ भनेको हो। आनो भनेको त्यो, बिरु भनेको बिल्डिङ भइहाल्यो र ताक्काई भनेको चाहिँ अग्लो भन्ने बुझिन्छ। भवनलाई तातेमोनो पनि भनिन्छ। कोनो तातेमोनो वा फुरुई देश। कोनो तातेमोनो वा फुरुई देश भनेको यो भवन पुरानो छ भनेको हो। फुरु मात्रै भनौँ भने पर्ने, पानी पर्ने भन्ने बुझिन्छ। जस्तो आमे फुरु भनौँ भने पानी परेको भन्ने बुझिन्छ, तर फुरुई भनौँ भने चाहिँ पुरानो भन्ने बुझिन्छ। कोनो तातेमोनो वा फुरोइ देश, यो भवन पुरानो छ। कोवेन, कोवेन भनेको पार्क। कोदोमताचे वा कोएन्दे आसोन्दे इमास। कोदोमताचे वा कोएन्दे आसोन्दे इमास भनेको केटाकेटीहरू पार्कमा खेलिरहेका छन् भनेको हो। कोदोमो भनेको केटाकेटी र ताची भनेको चाहिँ हरू भन्ने बुझिन्छ। जस्तै वातासी भनेको म, अब वातासी ताची भनौँ भने हामीहरू भन्ने बुझिन्छ। सुन्दा सुन्दा निन्द्रा पो लाग्यो कि क्या हो? निन्द्रा भगवान कथा सुन्ने हो। भरे म तपाईँलाई एउटा कथा सुनाउँछु ल लास्टमा। अर्को शब्द र वाक्य छ बासुतेई। बासुतेई भनेको बस स्टप। बासुतेई they Basu ओ माचेमास। बासुतेई they Basu ओ माचेमास भनेको बस स्टपमा बसको प्रतीक्षा गर्छु भनेको हो। बासुतेई भनेको बस स्टप र बासु भनेको बस भइहाल्यो र माचेमास भनेको चाहिँ प्रतीक्षा गर्छु भन्ने भयो। बासुतेई they Basu ओ माचेमास भनेको बस स्टपमा बसको प्रतीक्षा गर्छु भनेको हो। अर्को शब्द र वाक्य हेरौँ। देन्स्या। देन्स्या भनेको रेलगाडी। देन्स्या they खाइस्यानी इकिमास। देन्स्या they खाइस्यानी इकिमास भनेको म रेलगाडीबाट अफिस जान्छु भनेको हो। देन्स्या भनेको रेलगाडी, खाइस्या भनेको अफिस र इकिमास भनेको जान्छु। किमास भनेको आउँछु, इकिमास भनेको जान्छु। देन्स्या they खाइस्यानी इकिमास, म रेलगाडीबाट अफिस जान्छु। अर्को शब्द र वाक्य छ कुरुमा। कुरुमा भनेको गाडी। ओतोसान नो कुरुमा वा अतरासी देश। ओतोसान नो कुरुमा वा अतरासी देश भनेको बुबाको गाडी नयाँ छ भनेको हो। ओतोसान भनेको बुवा, आफ्नो बुवालाई चाहिँ चिची भनिन्छ। यो ओतोसान भनेको चाहिँ अब कसैलाई बुवा सम्मानको भनेर सम्मान गरिएको हो अथवा साथीको बुवा अरूको बुवालाई चाहिँ ओतोसान भनिन्छ। कुरुमा भनेको गाडी र आतरासी भनेको चाहिँ नयाँ। तपाईँ पनि भन्नुहोस् त, ओतोसान नो कुरुमा वा आतरासी देश। अब अर्को शब्द र वाक्य रहेको छ जितेन्स्या। जितेन्स्या भनेको साइकल। जितेन्स्या they एकिमादे इकिमास। जितेन्स्या they इकिमादे इकिमास भनेको म साइकलमा स्टेसनसम्म जान्छु भनेको। जितेन्स्या भनेको साइकल, एकी भनेको स्टेसन अथवा रेल स्टेसन र मादे भनेको सम्म, एकी मादे भनेको रेल स्टेसनसम्म, इकिमास भनेको जान्छु। जितेन्स्या they एकी मादे इकिमास, म साइकलमा स्टेसनसम्म जान्छु। नेको। नेको भनेको बिरालो। नेकोवा खावाई देश। नेकोवा खावाई देश भनेको बिरालो प्यारो छ अथवा राम्रो छ भनेको। खावाई भनेको राम्रो अथवा प्यारो भनिन्छ। नेकोवा खावाई देश, बिरालो प्यारो छ। अर्को शब्द छ इनु। इनु भनेको कुकुर। इनुवा निवानी इमास। इनुवा निवानी इमास भनेको कुकुर बगैँचामा छ भनेको हो। निवा भनेको बगैँचा। इनुवा निवानी इमास, कुकुर बगैँचामा छ। तपाईँ आफैले पनि यस्ता धेरै वाक्यहरू आफै सृजना गर्न सक्नुहुन्छ, आफै बनाउन सक्नुहुन्छ। अभ्यास गर्नुहोस्। अर्को शब्द र वाक्य छ हाको। हाको भनेको बाकस। कोनो हाकोनी रिङ्गोगा आरिमास। कोनो हाकोनी रिङ्गोगा आरिमास भनेको यो बाकसमा स्याउ छन् भनेको हो। कोनो भनेको यो, हाकोनी भनेको चाहिँ बाकसमा भयो। हाको मात्रै भन्दाखेरि बाकस भयो भने हाकोनी भनेपछि बाकसमा भयो। रिङ्गोगा आरिमास स्याउहरू छन्। अर्को शब्द छ ताना। ताना भनेको र्याक, किताब राख्ने र्याक। तानानी होनगा ताक्कुसान आरिमास। तानानी होनगा ताक्कुसान आरिमास भनेको र्याकमा धेरै किताबहरू छन् भनेको हो। तानानी होनगा ताक्कुसान आरिमास। अर्को शब्द र वाक्य छ बेद्दो। बेद्दो भनेको बेड अथवा ओछ्यान। बेद्दोनो उयेनी नेकोगा इमास। बेद्दोनो उयेनी नेकोगा इमास भनेको ओछ्यानको माथि बिरालो छ भनेको हो। बेद्दो भनेको ओछ्यान, उये भनेको माथि, नेको भनेको बिरालो र इमास भनेको छ। अब अर्को शब्द र वाक्य हेरौँ। चुकुए। चुकुए भनेको टेबल। चुकुएनो उयेनी पासोकोन गा आरिमास। चुकुएनो उयेनी पासोकोन गा आरिमास भनेको टेबलको माथि कम्प्युटर छ अथवा टेबलमा कम्प्युटर छ भनेको हो। चुकुए भनेको टेबल, उये भनेको माथि, पासोकोन भनेको चाहिँ कम्प्युटर, ल्यापटप पनि भनिन्छ र आरिमास भनेको छ। इसु। इसु भनेको कुर्सी। इसुनो सितानी खाबाङ्गा आरिमास। इसुनो सितानी खाबाङ्गा आरिमास भनेको कुर्सीको तल झोला छ भनेको हो। सीता भनेको तल, खाबाङ भनेको झोला र आरिमास भनेको छ। इसुनो सितानी खाबाङ्गा आरिमास, कुर्सीको तल झोला छ। ढोका खोल्नुहोस् भन्नु पर्यो भने दो आ ओ आकेते कुदासाई भन्नुपर्छ।
दोआ भनेको ढोका, आकेत्ते भनेको खोल्नुहोस्, कुदासाई भनेको कृपया भनेर रेस्पेक्ट गरेको हो। दोआ ओ आकेत्ते कुदासाई, ढोका खोल्नुहोस्, कृपया ढोका खोल्नुहोस्। अब झ्यालको शब्द हेरौँ। मादो। मादो भनेको झ्याल। मादो खारा सोतोगा मिएमास। मादो खारा सोतोगा मिएमास भनेको झ्यालबाट बाहिर देखिन्छ भनेको हो। मादो भनेको झ्याल भइहाल्यो, खारा भनेको चाहिँ बाट, मादो खारा झ्यालबाट, सोतो भनेको बाहिर हामीले अगाडि पनि पढिसकेका छौँ, र मिएमास भनेको चाहिँ देखिन्छ अथवा देखिनु भन्ने बुझिन्छ। मादो खारा सोतोगा मिएमास, झ्यालबाट बाहिर देखिन्छ। अर्को शब्द हेरौँ पोसुतो। पोसुतो भनेको हुलाक पेटी अथवा चिठीहरू कतै पठाउनु पर्यो भने एउटा ढ्वाङ्ग्रो हुन्छ, एउटा बाकस हुन्छ, त्यो बाकसमा लगेर राखिन्छ। नेपालमा त यो अहिले हराइसकेको छ, तर जापानमा भने यसकै बढी प्रयोग हुन्छ। सरकारी कामकाजका कुनै पनि कामहरू चाहिँ सबै हुलाकबाट हुन्छन् र सर्वसाधारणले पनि सरकारी कामकाजको लागि केही डकुमेन्ट पठाउनु पर्यो भने हुलाक मार्फत नै पठाइन्छ। र त्यो पत्र खसाल्ने जुन ढ्वाङ्ग्रो हुन्छ त्यसलाई चाहिँ हुलाक पेटी भनेर भनिन्छ। तेगामी ओ पोसुतोनी इरेमासिता, मैले पत्र हुलाक पेटीमा राखेँ। अर्को शब्द र वाक्य छ देन्की। देन्की भनेको बत्ती। योरुनी देन्की ओ चुकेमास। योरुनी देन्की ओ चुकेमास भनेको राति बत्ती बालिन्छ भनेको। योरु भनेको राति, देन्की भनेको बत्ती अथवा बिजुली र चुकेमास भनेको बाल्नु। योरुनी देन्की ओ चुकेमास, राति बत्ती बालिन्छ। अब अर्को शब्द छ एसी। एसीलाई जापानिज भाषामा एयाकोन भनेर भनिन्छ। आचुई देश खारा एयाकोन ओ चुकेमास। आचुई देश खारा एयाकोन ओ चुकेमास भनेको गर्मी भएकोले एसी बाल्छु अथवा एसी खोल्छु भनेको हो। अर्को शब्द र वाक्य हेरौँ। पासोकोन। पासोकोन भनेको कम्प्युटर। माइनेची पासोकोन ओ चुकाइमास। माइनेची पासोकोन ओ चुकाइमास भनेको म हरेक दिन कम्प्युटर प्रयोग गर्छु भनेको हो। माइनेची भनेको हरेक दिन, पासोकोन भनेको कम्प्युटर थाहा भइसक्यो र चुकाइमास भनेको चाहिँ प्रयोग गर्छु भनेको हो। माइनेची पासोकोन ओ चुकाइमास, म हरेक दिन कम्प्युटर प्रयोग गर्छु। अर्को वाक्य छ मोबाइलबाट साथीलाई फोन गर्छु। मोबाइलबाट साथीलाई फोन गर्छु भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि केइताई भनेको मोबाइल हैन, केइताई, केइताई भनेको मोबाइल। केइताई दे तोमोदाची नि देनवा सिमास। केइताई दे तोमोदाची नि देनवा सिमास भनेको मोबाइलबाट साथीलाई फोन गर्छु भनेको हो। एकपटक तपाईँ पनि सँगसँगै प्रयास गर्नुहुन्छ लु त। केइताई दे तोमोदाची नि देनवा सिमास। फेरि केइताई दे तोमोदाची नि देनवा सिमास। चुकुएनो उए नि होनगा आरिमास भनेको के हो? हो, थाहा पाउनुभयो। टेबलको माथि किताब छ, कति सजिलो थाहा पाउनुभयो नि, यहीँ लेखेको छ चुकुएनो उए नि होनगा आरिमास। अब अर्को वाक्य पनि भन्छु, थाहा पाउनुहोस् ल, कतिको थाहा पाउनु हुँदो रहेछ हेरौँ। इसुनो सितानी नेकोगा इमास। इसुनो सितानी नेकोगा इमास भनेको के हो? हो, कुर्सीको तल बिरालो छ भनेको हो। इसु भनेको कुर्सी, इसुनो सीता भनेको कुर्सीको तल भयो, नेको भनेको बिरालो र इमास भनेको छ। इसुनो सीतानी नेकोगा इमास, कुर्सीको तल बिरालो छ। अर्को शब्द र वाक्य हेरौँ। कौबान। कौबान भनेको प्रहरी चौकी। कौबान वा एकिनो तोनारिनी आरिमास। कौबान वा एकिनो तोनारिनी आरिमास भनेको प्रहरी चौकी स्टेसनको छेउमा छ भनेको। स्टेसन भन्नाले रेल स्टेसन। कौबान वा एकिनो तोनारिनी आरिमास। तपाईँ पनि एकपटक अभ्यास गर्नुहोस् त। कौबान वा एकिनो तोनारिनी आरिमास हो। कौबान भनेको प्रहरी चौकी। अर्को शब्द र वाक्य हेरौँ। ओतोकोनो हितो। ओतोकोनो हितो भनेको चाहिँ पुरुष मान्छे अथवा छोरा मान्छेलाई चाहिँ ओतोकोनो हितो भनिन्छ, विशेष गरी विवाहितलाई यसरी भनिन्छ। आनो ओतोकोनो हितो वा सेगा ताकाई देश, उनी अल्गा पुरुष हुन् अथवा ऊ अल्गो पुरुष हुन्। त्यस्तै गरेर विवाहित महिला भन्नु पर्यो भने ओन्नानो हितो भनिन्छ। आनो ओन्नानो हितो वा यासासी देश, उनी दयालु महिला हुन्। अविवाहित केटा भन्नु पर्यो भने ओतोकोनो को भनिन्छ। ओतोकोनो को वा साकागा सुकी देश। ओतोकोनो को वा साकागा सुकी देश भनेको केटालाई फुटबल मनपर्छ भनेको हो। अनि बिहे नगरेको केटीलाई चाहिँ के भन्ने रहेछ नि? हो, ओन्नानोको भनेर भनिन्छ। ओन्नानोको भनेको बिहे नगरेको केटी। ओन्नानोको वा इगा जोजु देश।
ओन्ना नोको वा इगा जोजो देश भनेको केटी चित्र राम्रो कोर्छे भनेको हो। एकपटक तपाई पनि अभ्यास गर्नुहोस् त। ओन्ना नोको वा इगा जोजो देश, केटी चित्र राम्रो कोर्छे। अब अर्को वाक्य, यो वस्तु के हो भनेर जापानिज भाषामा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? हो, कोनोमोनो वा नान्देसका। कोनोमोनो वा नान्देसका भनेको यो वस्तु के हो भनेको हो। अब त्यो वस्तु के हो भन्नु पर्यो भने चाहिँ आनो मोनो वा नान्देसका भनिन्छ। फेरि आनो भनेको त्यो, मोनो भनेको कुनै वस्तु, जुन वस्तुलाई आफूले चिनेको छैन, त्यसको नाम थाहा छैन भने त्यसलाई चाहिँ मोनो भनेर भनिन्छ। अर्को शब्द र वाक्य हेरौँ। इरो इरो। इरो इरो भनेको चाहिँ विभिन्न भनेको हो। इरो इरो ना होन ओ योमिमासिता। इरो इरो ना होन ओ योमिमासिता भनेको विभिन्न किताबहरू पढेँ अथवा पढिसकेँ भन्ने अर्थमा बुझिन्छ। अन्त्यमा ता फर्म आयो भने त्यो सकिएको पास्ट फर्ममा भन्ने बुझिन्छ। इरो इरो ना होन ओ योमिमासिता, मैले विभिन्न किताबहरू पढेँ। सबैभन्दा राम्रो अथवा नम्बर 1 भन्नु पर्यो भने चाहिँ जापानमा इचिबान भनेर भनिन्छ, अथवा जापानमा इचिबान भनेको सबैभन्दा अथवा नम्बर 1 भनेको हो। सुसीगा इचिबान सुकी देश, मलाई सबैभन्दा मनपर्ने खाना सुसी हो, अथवा विशेष गरी जापानमा सबैभन्दा मन पराइने खाना नै सुसी हो। सुसीगा इचिबान सुकी देश भनेको मलाई सबैभन्दा मनपर्ने खाना सुसी हो भनेको हो। अनि तपाईलाई मनपर्ने खाना चाहिँ कुन हो नि? कमेन्टमा लेख्नुहोस् न। मैले अलि अगाडि एउटा कथा भन्छु भनेको थिएँ। कथा के हो भने यदि तपाईँले अहिले पढ्नलाई 2 घन्टा छुट्याउनु भएन भने जिन्दगी जिउन पछि दैनिक 8 घन्टाभन्दा बढी कडा मजदुरी श्रम गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट गरेर सेयर गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। बाई। जाने माताई मास्यो। माताई मास्यो भनेको फेरि भेटौँला भनेको है।